हेलो फ्रेन्ड्स, आज हामी प्रपर्टिज अफ ट्रायंगलको एउटा प्रपर्टिज छ ट्रायंगलको जो कोसाइन रुल छ मा हामी त्यो पढ्न गइरहेको छौँ। मिन्स कोसाइन रुलमा के भनिरहेको छ कि एंगल र साइडको बिचमा के रिलेसन छ भने हामी एस्टाब्लिस गर्न गइरहेको छौँ र यसमा एंगल र साइडको बिचमा रिलेसन छ भने ती पत्ता लगाउनु गइरहेको छौँ। जस्तै यो भर्टेक्सको नाम ए, बी र यो सी एंगलको भर्टेक्सको नाम मैले हालिदिएँ र यो भर्टेक्स ए को जस्ट अपोजिट साइडलाई मैले स्मल ए ले डिनोट गरिदिएँ। त्यस्तै भर्टेक्स बी को जस्ट अपोजिट साइडलाई मैले स्मल बी ले डिनोट गरिदिएँ र भर्टेक्स सी को जस्ट अपोजिट साइडलाई मैले स्मल सी ले डिनोट गरिदिएँ। सर्वप्रथम यसको फर्मुला बुझौँ र कोसाइन रुलको प्रुफ गर्नु के छ त्यो फर्मुला पहिला बुझौँ। जस्तै cos A को रिस्पेक्टमा लिँदा, cos A को रिस्पेक्टमा लिँदा यो भइहाल्छ कि A छ, बाँकी कुन साइड छ त B र C छ त यहाँ स्क्वायर भइहाल्छ, B square plus C square minus यो A angle A छ त्यसैले यहाँ स्मल a भइहाल्छ यो square by twice times of यो प्लस दुवै छ त्यसको प्रडक्ट भइहाल्छ। त्यस्तै गरी cos B को रिस्पेक्टमा लिँदा, cos B को रिस्पेक्टमा लिँदा यहाँ B छ, यहाँ A थियो, त्यही भएर यहाँ A minus भयो, मिन्स स्क्वायर भयो माइनस। यहाँ B छ, यहाँ बाँकी रह्यो दुईवटा C र A बाँकी रह्यो, त्यसैले यहाँ A square plus C square र माइनस यो B थियो त यो B square by twice times of यो स्क्वायर दुवै थियो त्यसैले AC भइहाल्छ। त्यस्तै गरी cos C को यहाँ C छ, यहाँ AB छैन त A square plus B square minus C square by twice times of AB भइहाल्छ। अब यो ट्रायंगलमा हेर्दाखेरि यसमा म कुनै रिलेसन हेरिरहेको छैन, त्यसैले म भर्टेक्स A बाट ट्रायंगलको BC साइडमा म बेस छ यो BC मा पर्पेन्डिकुलर ड्र गरिदिएँ र यो इन्टरसेक्ट भएको पोइन्टलाई मैले D name हालिदिएँ। मानौ AD को लेन्थ छ h, AD को लेन्थ छ h र यहाँ यो CD को लेन्थ छ x। Means यहाँ लेखिहालौँ AD is equal to h, AB is equal to C, BC equal to A र AC is equal to B, B भइहाल्छ। हेरौँ त यहाँ BC equal to A छ, BC equal to A छ र यो CD equal to X छ भने BD कति भइहाल्छ? BD equal to कति भइहाल्छ? यो BD equal to BC बाट यति म घटाइदिन्छु, BC minus CD। हामीलाई थाहा छ कि BC को भ्यालु A छ र CD को भ्यालु X छ, मिन्स यहाँ BD को भ्यालु कति आयो? BC minus CD, यसको भ्यालु पुट गरिदिए A minus X, यो BD को भ्यालु आइहाल्यो। अब हेर्नु त राइट ट्रायंगल ABC मा, राइट ट्रायंगल ABC मा यो ट्रायंगलमा हेर्दा म पाइथागोरस थ्योरम लगाउँदा यसमा के भएछ? H square equal to B square plus B square भइहाल्छ। H square means in right triangle ABC, ADC मा हेर्दा पाइथागोरस थ्योरमले गर्दा AC square is equal to AD square plus CD square। अब AC square को भेल्यु कति दिएछ? AC को भेल्यु b, त्यही भएर b square is equal to AD को भेल्यु कति दिएछ? यहाँ छ AD, AD को h, त h square plus CD को भेल्यु कति दिएछ त x, त x square भइहाल्छ किनकि यसमा स्क्वायर स्क्वायर दिएछ। मानौ यो इक्वेसनलाई मैले फर्स्ट मानिदिएँ। अब हेर्नु त, अब यो ट्रायंगलमा हेर्दा यो, अब यो मानौ यो ट्रायंगलमा हेर्दा यसको नाम थियो ए। अब यो ट्रायंगलमा मात्र हेर्दा ABC मा इन राइट ट्रायंगल ABD, ABD मा हेर्दा के भइहाल्छ हेरौँ। पाइथागोरस थ्योरमको जस्ट अपोजिट AB square h, AB square is equal to P square plus B square means AD square, AD square plus BD square, AD square means h square दिएछ AD को भेल्यु। र यहाँ भर्खरै BD को भेल्यु निकालेको थियो, BD को भेल्यु a minus x, त a minus x को होल स्क्वायर भयो। अब यसैलाई सोल्भ गरौँ। अब AB को भेल्यु कति दिएछ? AB को भेल्यु यही भर्खर दियो, AB को भेल्यु C थियो, C square. अब C square is equal to h square plus a minus x को होल स्क्वायर थियो। अब हेर्नु त यहाँ म c square equal to h square plus a minus b को होल स्क्वायर को फर्मुलामा लगाउँदा a square minus 2ab plus b square भइहाल्छ। C square is equal to h square plus यो टर्मलाई म यहाँ हालिदिएँ x square plus a square minus 2ax। C square equal to यहाँ हेर्नु त यही मैले निकालेको थियो कि b square equal to h square plus x square भयो। यहाँ h square plus x square को सट्टामा यतिको सट्टामा b square लेख्न पाइन्छ, त्यही भएर मैले b square लेखिदिएँ plus a square minus 2ax। Figure फेरि पारौँ। यसैको x मानेको थियो हामीले। अब यो लेन्थको b small b ले डिनोट गरिदियौँ र यसको h, यसमा x छ नि यो राइट ट्रायंगल ABC मा के भइहाल्छ? Cos c लिँदा cos c यो यति ADC मा cos c को कति भेल्यु भइहाल्छ? P means b, b कुन भइहाल्छ? CD, CD by h AC, S cos c is equal to CD को भेल्यु कति छ? CD को भेल्यु x by AC को भेल्यु कति छ त b। यसबाट x को भेल्यु फाइन्ड आउट गर्दा b times of cos c भइहाल्छ। त x को सट्टामा b times of cos c लेख्न पाइन्छ। C square is equal to b square plus a square minus 2a। X को सट्टामा b times of cos c लेख्न पाइन्छ।
यो माइनसलाई पुरै यो साइड ल्याउँदा प्लस भइहाल्छ, 2 माइनस सी स्क्वायर भइहाल्छ। यो सीलाई त्यो पल्ट हालिदियो भने माइनस भइहाल्छ। अब यसबारेमा cos C is equal to a square plus b square minus c square by 2 times of ab भइहाल्छ। यही हो कोसाइन रुल। यसको मद्दतबाट हामीले एउटा कुनै एङ्गल दिएको हुन्छ र दुईवटा साइड दिएको हुन्छ र एउटा साइड हुन्छ फाइन्ड आउट गर्नु भने हामी फाइन्ड आउट गर्न सकिन्छ। Thank you. भयो।